कस्तो मजाले बजेको नि।
होइन, यसो गर्दा आफै हुने रहेछ क्या।
कस्तो मजाको धुन।
हुन्छ।
लु दाजुभाइले कसले बजाउने? बुबुको बज्यो?
तरिकाले जान्नु।
तरिका आएन।
हात सिधा राख्नुपर्ने रहेछ क्या।
काइलाले त झन्।
सिधा राख, सिधा राख।
काइ आयो आयो आयो।
हल्का के भनिस् रे?
हेर्नु हामी।
मेरो आज ब्यालेन्स त्यत्तिकै काटिरहेको क्या।
स्वयम्भू आइपुग्यो हामी। हामी चाहिँ घुम्दै घुम्दै अहिले स्वयम्भू आइपुगेका छौँ साथीभाइहरू। आमा बाबा यता हुनुहुन्छ। गाडीले निन्द्रा पनि लाग्यो, अल्छी लाग्नु थाल्यो क्या घुम्दा घुम्दा। ला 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 ला। खोइ काइला चाहिँ फोनमा बोल्दै बोल्दै कहाँ गयो फेरि?
माथि मन्दिरमा नारायण मन्दिरै माथि छ।
स्वयम्भूको मङ्कीहरू हेर्नुहोस्, यसो गर्दा गर्दै फोन सट्टै खोसेर लग्दै पनि साँडेहरूले छैन। हाँ सुशान्त, भिडियो बनाउँदाखेरि फोन सट्टै खोसी लग्दैन है। पानी छरर छङ्गा झरिरहेछ। यहाँ घुमघाम गर्ने पर्यटकहरू टन्नै। यता पनि त दुईतिर रहेछ नि त उकालो भाउजू, कहाँ एकतिर मात्रै रहेछ त? यी यहाँ पनि यता जाने होला, यता झर्ने होला।
यता त जाने, यता होला, यता होला।
खोइ कता हो? यताबाट सिधा जाऊँ न त। हामी चढ्दैछौँ उकालो। यहाँ त मङ्कीहरू पो यस्तो मजाले बिन्दास तरिकाले बसेछ, के गर्नु। एउटा निदाइरहेछ, एउटा जुम्रा हेरिदिइरहेछ। आमै खाएको हेर्न खाएको। आमामा ध्यान हेर त, ध्यान गरेको हेर।
लु त्यहाँ हेर्नु त, नगरेर हेर्नु त।
कस्तो मजाले ध्यान गरेको है। काहीँ ध्यान बदलेको छैन, आफ्नो आफ्नो ध्यान छ। वाउ। ध्यान भनेको त यस्तो यस्तो हल्ला खल्लामा पनि यति मजाले ध्यान गरिरहेछ।
किन्ने कुरा त किन्नु हुँदैन है, मङ्कीले लिन्छ। यहाँ मङ्कीले लिन्छ।
ओइ भिडियो फोटो गर्नु मनाएको छैन नि, हेर्दै हिँडे। यता आमा। अब त भोकले पनि जम्मैको अनुहारमा रिस उठ्न थाल्यो। छुट्टै गर एकतिर। अब फोटो खिच्नु नि अल्छी लाग्न थाल्यो भाउजू।
काकाहरू कहाँ छ हौ? छुट्टा छुट्टै टुक्रा टुक्रै भयौँ हामी, कोही कता कोही कता। त मन्दिर रहेछ फेरि। हामी बिस्तारै माथि चढ्दैछौँ। कानमा लाउने झुम्काहरू रहेछ। हाम्रो आमाभन्दा तरुनी होला हौ, है?
यहाँ रहेछ त माथि चटपटे सटपटे के के
के छ? हामी चाहिँ मेन माथि मन्दिरमा आइपुग्यौँ। यो स्वयम्भूको मेन यो चाहिँ यहाँ चाहिँ बाहिरबाट धेरै आउनु हुँदो रहेछ है बौद्धिस्टहरू, बुद्धिस्टहरू। यस्तो रहेछ यता स्वयम्भू एरिया चाहिँ यस्तो, यहाँबाट देखिने भ्यू काठमाडौँ भनेको यस्तो। बुबु छ त खाने, यहाँ खाने छ त।
के हुन्छ अस्ति पर चाहिँ झप्लङ्गै दामा।
के खाएको? आमै
फोटो खिच्न
फोटो अहिले अहिले
चेपिरहेको छ।
बजाउँछ। मलाई त्यस्तै लाग्दैछ। मेरो मोबाइल खोज्यो भने जाउँ ल।
के दधिरामको बाउ जस्तो उसको नाक त दधिरामको बाउ जस्तो, दधिरामको बाउ जस्तो छ उसको नाक,
यो छाउनी भने यही हो, छाउनी ब्यारेक हस्पिटल सबै
दधिरामको बाउ जस्तो छ कि यसको नाक हेर न।
छाउनी हौ, छाउनी आर्मीको हो।
दधिरामको बाउको नाक यस्तै लाग्छ।
है के भयो?
खुला ठाउँमा आउनु, खुला ठाउँमा आउनु नानी छोरी, खुला ठाउँमा आउनु, खुला ठाउँमा बाटोमा नबस्नुहोस् है, अरूलाई नि हिँड्नुपर्छ, खुला ठाउँमा जानु, जता गयो नि खुला ठाउँमा जानु, खुला ठाउँमा जानु।
ऊ तल गएर सुशान्त डग्गीहरू सुतेकेर आरामले आनन्दले आउनु ल छिटो। यता फ्रुट्सहरू कति पाउँदैछ नि, ऊ अगाडि गइसक्नुभयो। हेर्नु त यहाँ फ्रुट्सहरू।
सबै झऱ्यो बुढो मान्छे।
बाउ आउँदैछ पछाडि, पाइला र बाउ होला नि। ल है ल, हामी
आमालाई लान्थेको, आमालाई लैजानु।
के छ अरे यता भुटुङ गरेको आऊ हेर्नु।
हेर्नु दही दही के हो यो? ए ऊ कुवा कुवा खुवा रहेछ।
उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ल हामी चाहिँ स्वयम्भू घुमेर चाहिँ साथीभाइहरू बाहिरिँदैछौँ, निस्किँदैछौँ।
सेवा नै धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ।
ल
श्रीमती र बालबच्चाको पालन पोषणमा पनि
सक्यो नि त स्वयम्भू घुमेर।
अब यति नै हो।
ल आजको स्वयम्भू यात्रा सक्यो, चन्द्रगिरी, अनि त्यसपछि हामी स्वयम्भू दिनभरिको घुमाइ यति भयो।
अँ
कस्तो मजाले बजेको नि,
भाइब्रेसन होइन, यसो गर्दा आफै हुने रहेछ क्या।
कस्तो मजाको धुन।
हुन्छ, एकचोटि बजाउनु। सिधा सिधा हात लगा न, सिधा हात बजाउनु।
लु दाजुभाइले कसले बजाउने?
सर्काउनु भनेको मानेन नि।
बुबुको बज्यो?
तरिकाले जान्नुपर्ने क्या।
सिधा
तरिका आएन
हात सिधा राख्नुपर्ने रहेछ क्या।
काइलाले त झन्
हुन्न, सिधा सिधा राख।
काइ आयो आयो आयो
हल्का हो न न त।
होइन,
खतरा।
हो
काइला
उयो कराउँदै थियो त अनि ओ पो त हौ।
अब त्यो आइडिया नहुनेलाई कहाँबाट आउनु?
घन्टी मात्रै कराउँछ।
हो महिनाको पो होला कि हो।
घन्टी मात्रै कराउँछ, बजाउनु त कस्तो राम्रो बज्यो क्या।
कहिले लग्यो घन्टी चाहिँ पूजा गर्छ।
पुरानो घन्टी छ। पूजा गर्दाखेरि चाहिँ यसरी
यो एउटा लगिदिनु भाउजूलाई। कति हो?
यो त सेटै आउँछ, सेटै। यो यसरी बिहान बिहान यसो गर्ने एकछिन।
घन्टीमा नि आयो, बुद्धको रहेछ नि त। आमा
कराउनु
दामी कराउँदो रहेछ नि।
यो सेटै आउँछ कि योसँग यो बज्र आउँछ,
ए यो त उको के अरे,
यसको यो कभर आउँछ, सबै सेटै आउने हो। यो पुरानो घन्टी।
ए यो त उसलाई के अरे
लु बुद्धको तेरो बुढी अब हो कर हिन्दू पुरा
बुद्धको रहेछ। म त नर्मल वाला बुद्धको रहेछ नि त।
धर्मले बुद्ध धर्मले गर्ने हो यो राख्ने।
हामीलाई पार आउँदैन नि त फेरि यो लगेर पूजा गर्न। धन्यवाद बजाइदिनु भयो।
बजिजाँदो फर्किँदो रहेछ क्या त्यो रगत भाइब्रेट।
यताको त जानु भइहाल्यो।
पार साह्रो बाउ नजाम, अब गएर रक्सी खानुपर्छ बाउ। अब
त्यहाँ बसेर
टोइलेट अरे हौ, अब घरै पुगिजान्छु म हौ।
बाइक
टोइलेट म त आइरहेछ, घरै पुग्ने हो।
बाइक कहाँ छ रे?
कहाँ यहाँ माइलाले अहिले लिएको छ, हामी त तल योभन्दा टाढोमा छोडेर यहाँ हिँडेर फेरि लिनु गएको।
अब हामी होटलतिर गयौँ है साथीभाइ हो, सबैजना भेला भएर बाहिर निस्क्यौँ। अब जाने, आज चाहिँ अलिक छिटै जाने घर घुम्दा घुम्दा। अनि अब भोलिको यात्रा कता हुनेछ, कता कता घुम्छौँ त्यो हामीलाई थाहा छैन, भोलि नै डिसिजन हुन्छ। आजको लागि चाहिँ होटलतर्फ झिरिक्क फाइ फाइ बाई बाई गरिदिनु त, बाई बाई भनिदिनु। हाम्रो आमा त खतरा हो नि त, कम हिँड्नुहुन्छ दिनभरि, उकालो ओह्रालो जता पनि च्याप।
यता होला आमाको।
जेन्जी बाउ जेन्जी आमा।